जारी फिफा विश्वकपमा दोस्रो हाफको अन्तिमसम्म पनि 2 गोलको अग्रतासहित बेल्जियम विरुद्ध सेनेगल जितको नजिक थियो। तर केही क्षणमै उसको हातबाट अन्तिम सोह्रको यात्रा कसरी चिप्लियो, खेलाडीहरूले पनि पत्तै पाएनन्। प्रशिक्षक पापे थियाओको टोलीले 2018को सेमिफाइनलिस्ट बेल्जियम विरुद्ध 2-0को मजबुत अग्रता बनाएको थियो। नियमित समय सकिन 4 मिनट मात्रै बाँकी रहँदा हाबिब डायरा र इस्माइला सारको गोलले उसको जित लगभग सुनिश्चित देखिन्थ्यो। तर खेलमा पूर्ण रूपमा हावी भएको टोलीले अन्त्यमा लय गुमायो र आफ्नै कारण हारको बाटो समात्यो। बेल्जियमले असम्भव जस्तै देखिएको अवस्थाबाट आफूलाई फर्काउँदै इतिहास रचेको छ। नियमित समयको अन्तिमसम्म पनि सेनेगल खेलमा पूर्ण रूपमा हावी थियो, तर रोमेलु लुकाकुको आगमनसँगै खेलको गति नै बदलियो। 86औं मिनटमा लुकाकुले गोल गर्दै बेल्जियमको छिनो आशा जोगाए। त्यसको 3 मिनटपछि कप्तान युरी टिएलेमान्सले लियान्ड्रो ट्रोसार्डको क्रसमा शक्तिशाली हेडर गर्दै खेललाई अतिरिक्त समयमा धकेलिदिए। केही क्षण अघि मैदानमै विवाद गरिरहेका यी दुई खेलाडी अचानक बेल्जियमको उद्धारकर्ता बने। खेल अतिरिक्त समयमा प्रवेश गर्यो र त्यहीँबाट सुरु भयो नाटकको चरम बिन्दु। अतिरिक्त समयको अन्तिम क्षणमा भिएआर समीक्षापछि लामिन कामाराको ट्याकललाई पेनाल्टी दिइयो र 125औं मिनटमा कप्तान टिएलेमान्सले पेनाल्टीलाई गोलमा परिणत गर्दै विश्वकप इतिहासकै सबैभन्दा ढिलो निर्णायक गोलको कीर्तिमान बनाए। भिएआर समीक्षापछि आएको निर्णयले खेलको अन्तिम नतिजा नै बदलिदियो। विश्लेषकहरूले प्रश्न उठाए, के त्यो साँच्चै पेनाल्टी थियो? धेरै खेलप्रेमीले सो निर्णयप्रति असन्तुष्टि जनाउँदै रेफ्रीले ढिला प्रतिक्रिया दिएको भन्दै प्रश्न उठाएका छन्। प्रशिक्षक थियाओले यो हार पीडादायी भएको बताएका छन्। सेनेगलका लागि यो हार मात्र नभई पीडाको पुनरावृत्ति पनि हो। यसै वर्ष अफ्रिका कप अफ नेसन्सको उपाधि गुमाएको घाउ अझै ताजा थियो र विश्वकपमा पनि यस्तै क्रूर अन्त्य भयो। बेल्जियमका लागि यो पुनरागमन अप्रत्याशित भन्ने थिएन। सन् 2018मा बेल्जियमले जापान विरुद्ध 2 गोलले पछि परेको अवस्थाबाट यस्तै जित निकालेको थियो। अन्तिम क्षणको नाटक, विवाद, इतिहास र हृदय विदारक अन्त्य। यो खेलमा फुटबलका सबै रङ समेटिएका थिए।